दर्शकवृन्द नमस्कार। स्थानीय चासो र मुद्दासँग सम्बन्धित हाम्रो सरकारको अर्को श्रृङ्खलामा हामीहरू सर्लाही जिल्लाको बसबरिया गाउँपालिकामा उपस्थित भएका छौँ। विशेष गरी धनगढा, सहडवा, भवानीपुर र मानपुर गाविसहरू मिलाएर निर्माण गरिएको यस गाउँपालिकामा बहुसङ्ख्यक जनताहरू, बहुसङ्ख्यक समुदायहरू कृषिमा निर्भर हुनुहुन्छ। सदरमुकाम मलङ्गवाबाट पश्चिमतर्फको भेगमा रहेको यस गाउँपालिकाले कसरी काम गरिरहेको छ, उसको कार्य सम्पादन कस्तो छ र गाउँपालिकाले गरेको कार्य सम्पादनलाई स्थानीय जनताहरूले कसरी लिइरहनु भएको छ भन्ने विषयमा आज हामी संवाद गर्नेछौँ। आज हामीसँग स्थानीय समुदायहरू हुनुहुन्छ र त्यसै गरी यस बसबरिया गाउँपालिकाका अध्यक्ष राम अयोध्या राय हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। त्यसै गरी उपाध्यक्ष रिना कुमारी यादव हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसै गरी निमित्त प्रमुख प्रशासकीय अधिकृत राम प्रकाश राय हुनुहुन्छ, सर यहाँलाई स्वागत छ। त्यसै गरी नागरिक समाजको तर्फबाट हामीसँग सर्लाही जिल्ला पत्रकार महासङ्घका सभापति विश्वनाथ ठाकुर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
म सबैभन्दा पहिला यस गाउँपालिकाका अध्यक्ष राम अयोध्या रायबाटलाई सोध्न चाहन्छु, तपाईँहरू निर्वाचित भएर आइसकेपछि यो गाउँपालिकामा स्थानीय समुदायले विकास निर्माणको सवालमा, सेवा प्रवाहको सवालमा स्थानीय सरकार सिंहदरबार अब गाउँ गाउँसम्म भन्ने जुन नारा छ त्यो प्रत्याभूति गर्न सकेका छन् कि छैनन्, आफ्नो कामको कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो अहिले खासै अब कर्मचारीको पनि अभाव थियो, तैपनि हामी कोसिस गरेका छौँ। नयाँ नयाँ संरचनामा गाउँपालिकामा अलिक कर्मचारीको अभावले गर्दा खासै हामी चाहेको जति गर्न सकेका छैनौँ, तैपनि जनतालाई वास्तवमा त्यस्तो गरेका छौँ।
हजुर, विकास निर्माणका कामहरू कसरी अगाडि बढाउनु भएको छ?
सहानुभूति जस्तै हामी विकास निर्माणमा पनि मेन रोडमा ढलान ठाउँ ठाउँमा गरेका छौँ। सबै गाउँमा रोड जुन कम थियो, कमी त्यसको चाक्लो थिएन, त्यसलाई पनि विस्तार रूपमा हामी लिएका छौँ। अरू जस्तै मठ मन्दिर, धर्मशाला, सबै ठाउँमा शिक्षा, सबै चौतर्फी तर्फ विचार पुगाएका छौँ, कोसिस पनि गरिरहेछौँ।
हजुर, अब यसपछि म यस बसबरिया गाउँपालिकाको उपाध्यक्ष रिना कुमारी यादव बाट जान चाहन्छु। उपाध्यक्षज्यू, जस्तै तपाईँहरूको मुख्य काम भनेको तपाईँले नेतृत्व गर्नुपर्ने एउटा अहम प्रश्न छ। जस्तै गाउँपालिका पनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको रूपमा रहँदा न्यायपालिकाको संयोजक, न्यायिक समितिको संयोजक उपाध्यक्ष रहनुपर्ने जुन नियम छ, जुन प्रावधान छ, न्याय सम्पादनलाई कसरी काम गरिरहनु भएको छ र तपाईँ एउटा महिला भएको हुनाले महिलाहरूका सशक्तिकरण, महिलाहरूको विकासको क्षेत्रमा कसरी काम गर्नुभएको छ?
न्यायिक समितिमे लगभग त 60-70 गो मुद्दा भेलैए। निवेदन पुगाबैके लेल पिउन नहि ओहि सबके कमी कमजोरीसँ जे लगभग 60-70 गो मुद्दा हम अथी फैसला कैलियै। आ जे बजट रहलै महिला सब ला निकाललै ओ सब तऽ अभी सञ्चालन हम कि न भए सकलै। वार्ड वार्डमे भेलै, लेकिन हम अपना तरफसँ निकालले रहली, ओ न सञ्चालन भए सकलै।
हस्, यहाँलाई धन्यवाद छ। अब म निमित्त प्रमुख प्रशासकीय अधिकृत राम प्रकाश यादव रायबाट जान चाहन्छु। सर, तपाईँहरूले निर्माण गरेको विशेष गरी जनप्रतिनिधित्व एउटा योजना दिने हो, नेतृत्व दिने हो, नीति नियमलाई हेर्ने हो, तर जनतासँग प्रत्यक्ष जुड्ने भनेको त तपाईँहरू हो। तपाईँहरूले चाहिँ कार्य सम्पादन कसरी गर्नुभएको छ गाउँपालिकाको?
हामी त अब निमित्त प्रमुख प्रशासकीय अधिकृत भयौँ। हाम्रो प्रमुख प्रशासकीय भएको बेलादेखि निर्माण विकास कार्यक्रम हाम्रो जनप्रतिनिधिहरूले गाउँसभा गरेर गाउँसभाबाट जुन विनियोजित भएका योजनाहरू हुन्छ त्यसलाई कार्यान्वयन गर्ने हो। नेपाल सरकारको नीति नियमअनुसार गर्ने हो।
हजुर,
त्यही अनुसार हामी गरेका हौँ।
हजुर, हस्, यहाँलाई धन्यवाद छ। अब म पत्रकार महासङ्घ सर्लाहीका सभापति विश्वनाथ ठाकुरबाट जान चाहन्छु। तपाईँ यहीँको स्थानीय पनि हो, यहीँ जन्मिनुभयो, तपाईँको गाउँ पनि यही हो। संयोगवश तपाईँ अहिले सर्लाही जिल्लाको पत्रकार महासङ्घको सभापति हुनुहुन्छ। आफ्नै गाउँको विकास निर्माण आफ्नै सरकारले अथवा हाम्रो सरकारले, स्थानीय सरकारले कसरी गरेको छ, कमी कमजोरीहरू के छन्, सबल पक्षहरू के छन्, कसरी टिप्पणी गर्नुहुन्छ, के देख्नु भएको छ यहाँले?
धन्यवाद। तपाईँले भन्नुभयो मेरो जन्मधरती पनि यो गाउँपालिका हो र अहिले जुन कार्यक्रम हामी जुन स्थलमा छौँ, मेरो घर पनि यसै वाडामा पर्छ। म वास्तवमा भन्नुपर्दा आज जिल्लाको अन्य स्थानीय तह र बसवरिया हेर्दाखेरि कहीँ न कहीँ बसवरिया अन्यको तुलनामा धेरै पछाडि जस्तो मलाई अनुभूति हुन्छ। किनभने मेरो आफ्नो ठाउँ छ, म पनि यो ठाउँमा केही गरौँ मेरो चाहना पनि हुन्छ। तर जुन अवस्था छ, अघि अध्यक्षजीले भन्नुभयो यहाँ कर्मचारीको अवस्था त्यस्तै छ, अन्य ठाउँमा पनि यस्तै अभाव छ, तर त्यसको बावजुद पनि कामहरू भइरहेको छ। म यहाँ सबैलाई अनुरोध गर्न के चाहन्छु भने दलगत र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो ठाउँको विकास गर्नु पर्यो। यहाँ खास गरी गाउँपालिका, नगरपालिका, स्थानीय तहको पुनर्संरचना हुँदाखेरि सर्लाही जिल्लामा पछिल्लो पल्ट जब स्थानीय तहको सङ्ख्या वृद्धि भयो त्यतिखेर बसवरिया गाउँपालिकाको निर्माण भएको थियो। पहिलो चाहिँ यो धनकौल गाउँपालिकामा थियो, पछि चाहिँ बसवरियाको निर्माण भयो। र बसवरिया गाउँपालिकामा यहाँ हेर्दाखेरि विकासको दृष्टिले हेर्दाखेरि यहाँको सडकको विकास होस्, यहाँको शिक्षाको, स्वास्थ्यको, कृषिको एकदमै अहिले पछाडि छ र यसमा हामी सबै मिलेर अगाडि कसरी बढाउनु पर्ने हो त्यसतर्फ अगाडि बढ्नुपर्छ।
यसै क्रममा हाम्रा वडाध्यक्षज्यूहरू पनि हामीलाई पाल्न आउनुभएको यहाँ जानकारी भएको छ। म एकमुष्ट नाम लिन्छु, जसको नाम छुटे पनि अन्यथा नमान्नुहोला। वडा नम्बर 1 का वडाध्यक्ष शिवेन्द्र मोहन यादव, वडा नम्बर 5 का सरोज यादव, वडा नम्बर 6 का सरोज राय यादव र वडा नम्बर 4 का कमल शाह। यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। अरू वडाध्यक्षज्यूहरू आउनु भएको छ भने पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। अब म तपाईँहरूबाट केही प्रश्न लिन चाहन्छु। गाउँपालिकाले गरेको काम कारबाहीको विषयमा तपाईँहरूलाई कहीँ चित्त बुझेको छैन कि, केही गुनासो छ कि, आफ्नो घर अगाडि बाटो यसरी बन्दिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना छ कि, अर्थात् यहाँ ढलान भएन, यहाँ नाला बनेन, अर्थात् हामीलाई नगरपालिकाले के अरे गाउँपालिकाले दिनुपर्ने भत्ता दिएन भन्ने जस्ता तपाईँहरूका केही प्रश्न छन् भने हात उठाउन अनुरोध गर्छु। अध्यक्षज्यूलाई कसैलाई प्रश्न सोध्न को चाहनुहुन्छ?
हामी यातायातको विकासमा बढी सोच्नुपर्ने, यातायातको विकास यहाँ भइरहेको छैन।
यातायातमा हामी भरपर्दो जोड दिएका छौँ। पहिला यहाँ के थियो, अब सडक कम थियो, कच्चा त्यो ग्रेभल थियो, ढलान भयो। ढलान भइसकेपछि के भएछ, यो पोल अलिकति तल गयो कि तार सर्दैछ त्यो बस यातायातमा। अहिले मैले त्यही इन्जिनियर साहब अस्ति एक महिना अगाडि बोलाएर म आफै पुरा पोल पोल घर घरमा घुमेर है कति पोललाई हटाउनुपर्छ, के गर्नुपर्छ भने हामी इन्जिनियरसँग कुरा गरेछौँ। अब यो यही माघ महिनामा उनीहरूले म त्यो मसिनको त्यहाँ अहिले अर्को ठाउँमा काम हुँदै थियो, अनि म बोलाएर यहाँ मसिन लगाएर अगाडि बढाउँछु भनेर उहाँ भन्नुभएछ।
यहाँ कुरा आयो विकासको, हजुरले कुरा विकासको गर्नुभयो। अब विकास के कति हो स्थानीय सरकार हजुरले भन्नुभयो सिंहदरबारबाट गाउँमा आयो। अब यो सिंहदरबारबाट स्थानीय जनताको स्थानीय सरकार गाउँमा आयो कि गाउँको घरमा गयो? प्रतिनिधिमा बसेको मान्छे घर गयो कि यो गाउँमा आयो? यो मलाई समझमा आएन अलिकति हजुर। अब यहाँ के कार्यक्रम छ? वृद्ध, गरिब, बिमारीलाई समयमा के तालिम दिने, बिरामीको लागि उपचार दिने। अब यो फेरि यो बिमारीको जुन उपचारको लागि छ त्यो गरिबले पाउँछ कि त्यो धनिकले पाइहाल्छ? त्यो पनि समझमा आइरहेको छैन मलाई। अब दलगत विकासको कुरा भयो, यो गाउँको नाला डगर, अब यस्तो यो ढलान गाउँमा भयो, एकै लगीमा दुई हात पूर्व, एकै लगीमा दुई हात पश्चिम, यो के हो? हाम्रो गाउँमा बनेको सडक यस्तै बाङ्गो टिङ्गो हो कि सोझो हो? यो पनि मलाई बनाउने बेलामा समझ आएन।
उहाँको सोच नै गलत हो, विचार नै गलत हो। हामीले घर घरमा, प्रत्येकको घरमा प्रत्येक जनतासँग त्यो कुरा पुगाएको छु, जनताले बुझिरहेछ। व्यक्तिगत राजनीतिक इसिबीले कसैले भनेको छ त्यो कुरा मबाट र मेरो जनप्रतिनिधिबाट त्यस्तो कुनै पनि हालतमा छैन, त्यस्तो कुरा पनि छैन।
जस्तै वृद्ध, गरिब र अशक्तहरूलाई जुन सेवा दिनुपर्ने थियो, बिरामीहरूलाई जसरी गाउँपालिकाले एउटा सहयोग गर्नु पर्थ्यो अशक्तहरूलाई, त्यो पनि तपाईँले गर्नु भएन भन्ने उहाँको प्रश्न।
होइन, त्यो कुरा हामी गरेका छौँ। कुनै वृद्धसँग सोधे हुन्छ, कुनै वृद्धलाई हामीले सक्दो अहिले पनि वृद्धहरूलाई जुन हामीले सामाजिक सुरक्षाको भत्ता खाएका छ उनीहरूलाई प्रत्येक वार्डमा कम्मर पनि बाँडिरहेका छौँ, बाँड्दैछौँ। अरू जुन हाम्रो औषधि अस्पतालमा छ त्यो आएको बेला पनि उहाँलाई गर्छु। जस्तै बाढ पीडितको बेलामा जहाँ जहाँ त्यो त क्षति भएको छ सरकारको नियम नीतिमा त्यो पनि हामी गरेका छौँ। त्यस्तो हामी सोचेका पनि छैन र हाम्रो जनप्रतिनिधिबाट सोचाइ पनि छैन।
तपाईँले ढलान त गर्नुहुन्छ तर बाङ्गो र टिङ्गो हुन्छ अरे तपाईँले गएको, अर्थात् प्राविधिक रूपमा तपाईँले ध्यान दिनुहुन्न अरे।
होइन, त्यो बजेट वार्डमा हामीले दिन्छौँ, वार्डको समितिले गर्छ, वार्डमा समिति हुन्छ। त्यो समितिले मेन के हुन्छ, मान्छेले यहाँ रोडैमा सबभन्दा रोडै चाप्ने कोसिस गर्छ, रोडैमा गोरु बाँध्ने कोसिस गर्छ, गोबर हाल्ने कोसिस गर्छ। उसको जुन मान्छे भन्छ त्यसको घरनिर गयो भने त्यो बाटो अलि सिधा हुन्छ, चापेको बाटो छोड्न उनीहरूले मजबुर हुन्छ, त्यही कुरा भन्छ।
यस विषयमा वडा नम्बर 5 का अध्यक्ष सरोज यादवलाई माइक दिन अनुरोध गर्छु।
उहाँले जुन सडकको विषयमा जुन कुरो उठाउनु भएको छ, उहाँ पनि एउटा गाउँको एउटा के त प्रतिष्ठित व्यक्ति नै हुनुहुन्छन्, राजनीतिकर्ता नै हुनुहुन्छन्। तर अस्ति ढलान गर्ने काममा उहाँको घरनिर, उहाँको घर अगाडि 3 दिनसम्म ढलान रोकेर राख्यो। हामी चौथो दिनमा सबै ठाउँमा ठिक थियो, उहाँकै घरमा 3 दिनसम्म ढलान रोकेर राख्यो।
उहाँले नै रोक्नुभयो।
हामी चौथो दिनमा बल प्रयोग गरेर पुलिसको माध्यमले अनि उहाँको घरमा ढालेको छौँ।
यो गाउँपालिकामा के कति बजेट योजना तपाईँले खर्च गर्नुभयो? म अधिकृत साहेबलाई निवेदन दिएर अध्यक्षजीसँग तोक लगाएर मागे, तर उहाँले दिनु भएन पटक पटक माग्दा। आज मलाई लाग्छ कि यस्तो गाउँ स्तरमा आएको हाम्रो अधिकारलाई राम्रो तरिकाले उहाँहरूले गर्नु हुँदैन। परिषद उहाँले आफ्नै बैठकमा गर्छ, जनतामा गर्दैन, जनतामा केही भेला गर्दैन, जनतालाई केही सल्लाह दिँदैन। दलितहरूको पैसा के कति छ त्यो पनि दलितलाई थाहा छैन।
हाम्रो परिषद हुन्छ, हामी उहाँहरूले जुन जनप्रतिनिधि पहिला के थियो खुला सुरु सुरुमा हामीले गरेका थियौँ, पछि गएर कानुनलाई संशोधन गरेर हामी जुन 34 जना हुन्छ जनप्रतिनिधि त्यसैमा गर्ने हो। त्यो सबैजनाले एकदम खुला पारदर्शी हुन्छ, कसैले लुकाई छुपाई कहीँ गरेको छैन। उहाँको वार्डमा पनि काम भएको उहाँलाई सबै कुरा थाहा छ। अब मान्छे हाम्रो मधेसमा के हुन्छ, आफै चुनाव जित्न नसक्ने, जितेको व्यक्तिलाई लाछना लगाउने एउटा आदत हुन्छ कि स्वभाव हुन्छ। तर कस्तो कुनै हिसाबको लुकाए छुकाएको छैन, प्रष्ट रूपमा विकास भएको छ सबै ठाउँमा। उहाँको गाउँमा पुरा ढलानै भएको मेन सडक अहिले पनि गली गली भएको छ। अब रह्यो कुरा बजेट कति छ त्यो पनि गाउँपालिकामा सबैजनाले जान्छ, बुझ्छ, त्यो क्लियरै हो। कसैले मागेपछि हामी नदिने नुकाउने छैन।
हस् यहाँलाई धन्यवाद छ। म यस विषयमा यस गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामप्रकाश रायलाई सोध्छु। तपाईँले सूचनाको अधिकारको विषयमा उहाँले निवेदन दिनुभएको थियो अरे, तर त्यो निवेदन दिएर मलाई कम्तीमा जानकारी दिनुहोस् कति बजेट आयो के आयो भनेर प्रमुख प्रशासकीय अधिकृत हाकिम साहबलाई निवेदन दिँदा पनि मैले पाइनँ भन्नुभएको छ चन्दु राय यादवले। अब के हो सर, यस विषयमा के भन्न चाहनुहुन्छ?
उहाँले माग्नुभएको सूचनाको अधिकार दिनुभएको छ। उहाँले के माग्नु भएको थियो मलाई लिखित दिनुहोस्, लिखित त दिनुभएको छैन, हामीले सार्वजनिक गरिदिएका थियौँ, त्यसै हो।
अब तपाईँ कुनै पनि जनताले सूचनाको अधिकार छ, अहिले जुन राज्यले सूचना आयोग गठन गरेर सूचनाको अधिकारलाई संरक्षित गरेको छ, माग्न आयो भने कति खर्च भयो अथवा कति बजेट आयो दिनुहुन्छ?
दिइहाल्छौँ, त्यो त नियममा छ, दिइहाल्छौँ हामी।
दिनुहुन्छ होइन त?
हजुर।
हाम्रो स्कुलमा धेरै समयदेखि टिचर छैन।
कुन स्कुल हो?
श्री पञ्चायत आदर्श माध्यमिक विद्यालय।
शिक्षाको कुरामा आउँदाखेरि हाम्रो यो धनगढाको मावि यहाँ हाम्रो सर्लाही जिल्लामा सबभन्दा पहिला थियो, तर अहिलेसम्म त्यसमा पढाइ भइरहेको छैन। हामी चाहिँ त्यहाँ कतिचोटि पुगिसक्यो होइन, माइनेट भयो कि शिक्षक ल्याइदिन्छु शिक्षक ल्याइदिन्छु, तर शिक्षक आएन। त्यहाँ शिक्षक चाहिँ 6वटा अहिले भर्खर भर्ना गर्यो होइन, तर पुरै कसैलाई जानकारी भएको छैन। हाम्रो यहाँ एउटा बर्थिङ सेन्टर छैन।
त्यो कुरा सबलाई थाहा भएको हो, किनकि त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष हुन्छ, त्यो प्र हुन्छ, त्यो सिस्टममा आफ्नो सूचना बोर्डमा सूचना प्रकाशित गरेको हुन्छ, मौखिक जानकारी पनि गर्छ। त्यसमा एकजना कुनै व्यक्तिले नियुक्ति दिन मिल्दैन, त्यो कानुन व्यवस्था पनि छैन, किनकि त्यहाँ शिक्षा अधिकारी हुन्छ, जिल्ला सिडिओ कार्यालय पनि एउटा प्रतिनिधित्व हुन्छ, सबजनालाई सूचित गरेर गरेको हो। मेन मान्छे उनीहरूको अब त्यही त मैले सुरु नै हजुरलाई के रिक्वेस्ट गर्ने, गाउँघरमा पार्टीगत जातिगत ईर्ष्या हुन्छ, त्यही ईर्ष्याले गर्दा मात्र गरेको। तर 6 जना नियुक्ति भएको थियो, त्यही नियुक्ति सम्बन्धमा एकजना मान्छेले फेरि उठाएर पूर्णावेदनमा अहिले मुद्दा गरिदिएछ। त्यहाँ टिचर थिएन। वास्तवमा के भयो, जुन टिचरहरू हुन्छ अहिले सदरमुकाममा जान खोज्छ, गाउँघरमा आउनै चाहँदैन, जानै चाहँदैन, किनकि गाउँघरमा त्यहाँ ट्युसन उसन हुन्छ, यहाँ त केही हुँदैन। अनि यहाँ हो त्यो 6 जना करारमा थियो, फेरि कुनै थायी नियुक्ति त हामीले दिन अधिकार पनि छैन। करारमा भएको नियुक्तिलाई पूर्णावेदन अदालतमा यिनीहरू मुद्दा हालिदियो। मुद्दा हालेपछि त्यो 6 जना पनि टिचर जुन खटिरहेको थियो, विद्यार्थीले पढाइरहेको थियो, त्यो पनि अहिले वास्तवमा रोकियो थियो। यहाँ अब हाम्रो धनगढामा बर्थिङको अहिले भवनै छैन। पर साल लास्टमा भवनको बजेट आयो, तर नेपाल सरकारमा 15 कट्ठा जमिन चाहिन्छ भनेर त्यो पनि आयो। अनि 15 कट्ठा जमिन यो गाउँघरमा 1 कट्ठा 1 बिता त कोही दिने मान्छे छैन, त्यहाँ किन्नु पर्ने छ। किन्नको लागि फेरि कानुन बडा लम्बा छ। अब गाउँपालिकामा पास गराउने, फेरि जिल्लामा गराउने, अनि मन्त्रालयमा पास गराउने, मन्त्रालयले आदेश दिएपछि मात्रै जमिन किन्ने हो। अब जमिन नभएर बर्थिङ सेन्टर यहाँ भएन। अरू ठाउँमा जस्तै सहरबामा अरू ठाउँमा अलिकति त्यो हाम्रो यो अपरेसन सपरेसन काम जुन भएको छ, तर हामी बर्थिङ सेन्टर यहाँ बनाउनको लागि यसपालि त्यहाँ मन्त्रालयबाट स्वीकृति गराएर आइसकेका छौँ। अब जमिन किन्छु।
यो गाउँपालिकामा कुनै पनि कुराको स्पष्टता छैन। भन्नुको अर्थ कुनै पनि बजेट आयो या कुनै पनि कुरा आयो भने आम जनताको सामु यो कुरा जाँदै जाँदैन।
त्यो त गाउँपालिकामा त्यहाँ सूचना बोर्डमा हुन्छ। जुन व्यक्ति यहाँको गाउँमा गए पनि उहाँलाई फलानु वार्डमा यति बजेट छ, फलानु यति छ, जुन वार्डमा उपभोक्ता भेला हुन्छ त्योबाट पनि प्रष्ट हुन्छ, सबजनाले प्रष्ट गरेकै हो।
म दलितको तर्फबाट बोल्न चाहन्छु। हाम्रो गाउँमा आजसम्म यो स्कुलमा पनि दलितको लागि केही छुट्टै व्यवस्था दिएको छैन। बजेटको कुरा आयो भने दलितमा आजसम्म अहिलेसम्मको दिनसम्म म भनिरहेको छु, एउटा दलितलाई पनि अगाडि बढाएर उसलाई केही विकास गर्नको लागि उसलाई अगाडि बढाएको छैन। भोटको क्रममा आएर सबैले दलितको भोट लिएर जान्छ, तर विकासको नाममा दलितलाई नै पछाडि पारेको छ। राहत आजसम्म आयो, राहतमा दलितहरूलाई केही उद्धार गरेको छैन।
वास्तवमा जुन दलितको आएको छ त्यो गाउँपालिकाबाट सबैलाई मिलेको छ। खासै रेकर्ड मलाई कुन दलित अहिले एकछिन छैन, तर त्यहाँ गएपछि दलितको कुरालाई हामी कुनै पनि हालतमा कहिले पनि काटेको छैन। त्यहाँ सब दलितको रेकर्डेड छ, कुन कुन दलितलाई मिलेको छ। तर के हुन्छ, गाउँपालिका ठुलो छ, सङ्ख्या अलिक कम आउँछ कुनै कुनै व्यक्तिले, त्यस्तो छ, तर मिलेको छ। उहाँले गाउँपालिकामा गएपछि रेकर्ड लिन सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ।
बसबरिया गाउँपालिका में ई सब गोरा जथाभावी काम अपने मन मन कर रहल है, हम सबके कहियो न पुछारत हो रहल कोई काम।
हामीले कुनै पनि हालतमा मोनोपाली गरेको पनि छैन अनि गर्न पनि चाहँदैन, किनकि अहिले कुनै एक दलको यहाँ हामी 6वटा वार्ड छ, 6 पार्टीको जितेको छ, एक पार्टीको कुनै जितेको छैन। एउटा फोरम हो, एउटा राजपा हो, एउटा बहुदलीय जनजाति हो, अनि एउटा एमाले छ, अनि दुईवटा कङ्ग्रेस हो, एउटा राजपा हो। अनि यहाँ मनमानी कसरी हुन्छ? बहुमतै छैन। एक पार्टीले जितेको न बहुमत मनमानी हुन्छ। छवटा चारवटा गाउँ छ, 6 पार्टीको जितेको छ, मनमानी त कुरै आउँदैन सर यसमा।
27 वर्षदेखि हाम्रो बसबरिया गाउँपालिकाको अध्यक्षज्यूलाई यहाँको जनताले अधिकार दिएछ। यो 27 वर्षदेखि अधिकार दिएको यहीँको हो। 2010 सालमा स्थापना भएको विद्यालय हो, जुन विद्यालयको त्यो केटाले कुरा गरेको छ। त्यो विद्यालयको अवस्था कस्तो छ उहाँ अध्यक्षज्यूलाई अवगतै छ।
2010 साल यहाँ पहिला हाम्रो गाउँमा यहाँ धेरै नेपाली समाज थियो, त्यो बेला 10 क्लास चलेको थियो। अनि बिचमा गाउँले गर्दा त्यसलाई बेला गर्दा 10 क्लास झरेर 8 क्लास 7 क्लासमा आयो। अनि हामी फेरि यहाँ हाम्रो लालबाबुजी मन्त्री आउँदाखेरि 8 क्लास चलायो, पछि हामी अहिलेसम्म 10 क्लास चलाउँदैछौँ। तर यहाँ शिक्षकहरूको अभावले गर्दा अलिकति पढाइमा कठिनाइ भयो। अहिले बल्ल बल्ल भर्ना हुँदाखेरि फेरि गाउँको मान्छेहरूले अदालतमा मुद्दा हालिदियो। भन्ने कुरा एउटै हुन्छ, देखाउने कुरा अर्को हुन्छ। हामीले चाहन्छौँ कि वास्तवमा यो 4वटा गाउँ हो, चारटै गाउँमा हाई स्कुल होस्। जस्तै कि अहिले मानपुरमा एउटा 10+2 भयो, यहाँ पनि 10+2 हामी एउटा होस्टेल यसैमा बनाउने हाम्रो पनि सोच थियो। तर यहाँ के हुन्छ, मान्छे फलानाको पल्लामा काम भयो, फलानाले यस्तो गर्छ, हामीले गर्न सक्दैनौँ भने ईर्ष्याले गर्दा अलिकति त्यसमा टाङ्गे कि सिद्धान्त हो।
हजुर।
यो गाउँको प्रदेशको सरकार, केन्द्रको सरकार गाउँमा आइसकेको छ, तर यहाँको कामकाजको बजेटको हिसाबमा असार मसान्तमा मलङ्गमामा जान्छ। अर्को कुरा, परिषदमा यहाँ विपक्षीलाई बोलाउन मुखियाजी चाहनुहुन्न र बसबरिया गाउँपालिकाको अहिले उहाँले एकजनाले भन्नु कतिजना सिडिओ अफिसबाट पनि निवेदन दिइसकेका छ, तर खर्च र कामको विवरण अहिलेसम्म यो बसबरिया गाउँपालिकाबाट कुनैजनाले पाउनु भएको छैन।
त्यो यसपालि कर्मचारीको मैले सुरुमा सरलाई रिक्वेस्ट गरेँ, कर्मचारीको अभावलाई त्यस्तो भयो। एउटा एकाउन्टेन्टले 4 ठाउँमा गयो, 4 ठाउँमा जाँदाखेरि टाइम भ्याउन सकेन। तर अब त्यस्तो हुँदैन, अब गाउँमै बस्छ, जस्तो सर्दैन, कुनै पनि हालतमा सर्दैन।
अब मलङ्गवा सर्दैन।
यहाँ बस्छ भने एकाउन्टेन्ट आउँछ, आउँदैन भने जाँदैन, यही बस्नुपर्छ।
ल हस्, मलङ्गवा सर्दैन भनेर गाउँपालिका अध्यक्षले प्रतिबद्धता जनाउनु भएको छ।
एकाउन्टेन्ट नभएर त्यस्तो भएको छ त्यो कुरा।
एकचोटि सबैलाई ताली बजाइदिन अनुरोध गर्छु उहाँको यो प्रतिबद्धताको लागि। त्यो सँगसँगै अर्को एउटा प्रश्न थियो, हुन त तपाईँले भन्नुभयो कानुन संशोधन गरेर हामीहरू जो जनप्रतिनिधि हो त्यो मात्रै गरेर गाउँसभा गर्छौँ भन्नुभयो, तर कतिपय ठाउँमा के छ भने जनताकै बिचमा खुलै गरौँ न भनेर पनि गाउँ स्थानीय तहहरूले गरेका छन्। विपक्षी पार्टीले को अर्थात् विपक्षी उसको चाहिँ उपस्थिति नै न्यून छ। हुन त अब तपाईँले भन्नुभयो 6वटा पार्टीहरूले जितेका छन् भने त्यहाँ विपक्षी सत्तापक्षी भन्ने कुरा पनि नरहला, तर कम्तीमा अलिक खुला ठाउँमा जनताले थाहा पाउने गरी गाउँ परिषद गरिदिँदा झन् पारदर्शी हुन्थ्यो नि अध्यक्षज्यू।
हजुर, अब के छ नियम कानुनको कुरा अधिकृतलाई थाहा हुन्छ सब कुरा, कानुनको कुरा उहाँलाई, हामीलाई त्यति कानुनको कुरामा त खासै हुँदैन। उहाँले मैले सोधे पनि मात्रै हुन्छ। उहाँले अब असारको बेलामा परिषद गर्नुपर्छ, असारको बेला त्यो बजेट पनि अब सबलाई बाँड्नुपर्ने कामको पनि चेक दिनुपर्ने अभाव हुन्छ। हतार हतारले गर्दा अलिकति जस्तो भएको होला।
चुनावको बेलामा आफ्नो प्रचार प्रसारको स्पिकरमा हामी गाउँमा सुई सुई गरेर गाडी गुडाउँछु, त्यो अहिलेसम्म केही भएको छैन। मञ्चमा बसेर हामी शिक्षामा जोड दिन्छु, तर उहाँले अहिलेसम्म कुन विद्यार्थीको पढाइ भइरहेछ, कुन स्कुलमा कस्तो अवस्था छ, उहाँको कुनै निगरानी अहिलेसम्म भएको छैन।
त्यो कुरा बिल्कुल गलत हो। मैले सुरुदेखि नै गाडी कुदाउने, पुरै गाउँमा पिच बनाउने, मैले सबैलाई तपाईँहरूको जुन बजेट छ त्यो रोडमा लाग्नुहोस्। उहाँले जुन कुरा उठाउनुभयो सरासर उहाँको आफ्नो विचार मलाई अनुचित लागेको छ। उहाँले जुन पैसा लिनुभयो गाउँपालिकाबाट, जुन विकासमा लगाउनु भयो, अहिले पनि भन्दाखेरि त्यो 100% निरर्थक काम। तर पनि मान्छेले अब के गर्ने, जुन विकास उहाँले उठाउनु भयो, अहिले घर घरमा 10 फिट 20 फिट कलमा लगाइदिनु भयो। मैले पटक पटक भाइ विकासको तपाईँ काम गर्नुहुन्छ, रोडको काम गर्नुहुन्छ, रोडमा लगाउनुहोस्, त्यो उहाँले रोडमा नलगाउने अरूलाई भन्ने। उहाँको जुन योजना छ अहिले पनि हजुर हेरेपछि मलाई लाग्छ 100%को गाउँले त्यो नराम्रो काम जस्तो लागेको छ। त्यो आफै भनेपछि त्यो रोडमा लगाउनु पर्छ, रोडमा विकास गर्नु, रोडमा नलगाउने अरूलाई भन्ने।
एकछिनपछि आउला सर। हस्
बाँकी हाम्रो वडा अध्यक्षहरूले सबैले ढलान गरेको छ, सबै रोडमा लगाएको छ। र यो कुरा जुन नलाको कुरा उठेको छ हजुर, त्यो नलामा यहाँ के छ, घर बनाएको छ। पहिला सडक हाम्रो 21 फिट थियो, अहिले 30 फिटमा गएको छ। 9 फिट घर तोड्नु पर्ने छ, उता घर तोड्छ, यता अब यो मेरो फलानाको म घर तोड्दिनँ, उता घर तोड्दिनँ भन्छ, त्यही कारणले अलिकति अड्किएको छ।
हजुर,
यो गाउँपालिकामा होइन नियमै छैन के खास। टाइममा आउने कर्मचारी होस्, चाहे गाउँपालिका वडा अध्यक्ष होस् चाहे अध्यक्ष होस्, टाइममा पुग्दैन। कार्यालयमा जाँदाखेरि लेखेर आए हुन्छ कि भित्र छ भने, अनि खोज्दाखेरि बाहिर हुन्छ।
त्यो कुरा छ, आदत लागेको छ वास्तविकमा, त्यो हामीले स्वीकार्छौँ। तर हामी सुधारमा कोसिसमा लागेका छौँ, किनकि अब कर्मचारी नै छैन, जुन शिक्षकको पनि अभाव छ। त्यहाँ जाँदाखेरि अहिले व्यक्तिगत काममा कुनै कुनै यस्तो, तर त्यस्तोमा मैले लाल कलम पनि लगाएका थिएँ, हाजिरी पनि काटेका छौँ। तर त्यो बिस्तारै सुध्रिन्छ जस्तो मलाई लाग्छ, एक्कासी त सुध्रिँदैन, त्यो टाइम लाग्छ।
आ आँख से अन्हार छी आ एगो पोता के एक गोर से टूटल बा। हमरा सबके गोर लगै छी, प्रणाम करै छी। हमनी सबके बौआ जी, हमनी सबके निसाफ करू, अपांग में पोता के लिखा दू आ हमनी सबके एक बीघा खेत बा, घर दूर बना दू बौआ सब।
त्यो कार्ड अहिले सबलाई बनिरहेछ, बन्दैछ। बिचमा त्यहीँ कर्मचारी नभएर अलि ढिला भयो, कर्मचारी आएछ। अहिले 2 महिनादेखि त्यो डाक्टरले बोलाएर महिनाको लास्ट 29 गते, प्रत्येक 29 गते हामी सबैलाई त्यहाँ बोलाउँछौँ र त्यहाँ बोलाएर डाक्टरबाट जुन प्रमाणित हुएर आएछ त्यो कार्ड बन्दैछ, बनिरहेछ।
अपाङको सवालमा कार्ड बनाउनको लागि अब यहाँ बसबरिया गाउँपालिकामा अपाङ समन्वय समिति गठन भएको छ। अब 2.5 वर्षदेखि एउटा पनि कार्ड बनाएको थिएन, समिति पनि भएको थिएन। त्यही भएर यसपालि समन्वय समिति गठन भएको छ, अपाङ समन्वय समिति। उहाँको कार्डको कुरो उहाँको आएको थियो निवेदन, हामी त्यो गरिदिएका छु। समन्वय समितिबाट कुन कार्ड कुन समूहको परेको छ उहाँको पर्नु भएको छ।
उपाध्यक्षज्यूबाट जान चाहेँ।
यो जस्तै अपाङ्गता सम्बन्धी, ज्येष्ठ नागरिक सम्बन्धी र जुन समाजको यो तल्लो वर्ग अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको क्षेत्रमा त तपाईँले हेर्नुपर्ने हो। अपाङ्गता सम्बन्धी यसरी आवाज आइरहँदा, त्यहाँमाथि अझ महिलाबाट यसरी आवाज आइरहँदा तपाईँले यस्तो सोलुसनको लागि केही पहल गर्नुभएको छैन? बढी जिम्मेवारी त तपाईँको रहन्छ, अझ न्याय सम्पादन न्याय दिने ठाउँमा हुनुहुन्छ तपाईँ।
P7 शुरू भेल है, अब महीना महीनामे पटक पटक 29 गते के मीटिंग बैठी छै, कार्ड बनतै। आब चैत 29 अमकी चैत से सब भत्ता खतै तऽ 29 गते के सब बैठतै, निवेदन लेके जतै तऽ ओहि बाद बैठक में पेश करतै तब न होतै।
अब म अन्त्यमा अध्यक्षज्यू, यसरी जनताको अगाडि उभिएर प्रश्नको सामना गर्नुपर्दा, उत्तर दिनुपर्दा कस्तो अनुभव भएको छ? आजको कार्यक्रमको विषयमा के भन्नुहुन्छ?
मलाई एकदमै राम्रो लागेको छ। जुन हाम्रो जनताले मलाई क्वेसन गर्नुभयो उसको लागि म आफ्नो पुरै व्यक्तिगत सम्पूर्ण परिवार तर्फबाट म धन्यवाद दिन चाहन्छु। किनकि म काम गर्दा मान्छेबाट अलिकति कमी कमजोरी हुन्छ, उहाँहरूले प्रश्न गर्दा सुध्र्ने मौका पाउँछ, मौका पाएर अगाडि बढ्छ। तर म उहाँहरूलाई के भन्छु, आलोचना मात्रै नगर्नुहोस्, तपाईँहरू राम्रो कामलाई राम्रो भन्नुहोस्, राम्रो भन्ने बानी बसाल्नुहोस्। चुनाव 2-3 वर्षपछि हुन्छ, अहिले विकासको कुरा मात्रै गरौँ। तर हाम्रो यहाँ के छ, हाम्रो समाजमा विकास गर्यो भने फलानाले अगाडि बढ्छ, म पछाडि हुन्छु, त्यस्तो विचारधारणा नराख्नुहोस्। उहाँहरूलाई म व्यक्तिगत तर्फबाट रिक्वेस्ट गर्न चाहन्छु।
हस्, अब म उपाध्यक्षज्यूबाट, रिना कुमारी यादवबाट जान चाहेँ। यसरी जनताको अगाडि बसेर जनताका कुरा सुन्दा तपाईँलाई कस्तो अनुभूति भयो? यो कार्यक्रमको बारेमा के भन्नुहुन्छ?
राम्रो लाग्यो, ठिक लाग्यो।
हस्, धन्यवाद। उपाध्यक्ष पछि निमित्त प्रमुख प्रशासकीय अधिकृत रामप्रकाश रायबाट जान चाहे। सर, कस्तो लाग्यो?
यस्तो कार्यक्रम हुँदाखेरि समाजबाट प्रष्ट रूपमा प्रश्न आउँछ र त्यसको जवाब पनि दिन सक्छौँ। हामीबाट भएको कमी कमजोरी पनि सुधार्न सक्छौँ। हामी नीति नियम अनुसार चल्ने मान्छे हौँ।
सर्लाही जिल्ला पत्रकार महासङ्घका सभापति तथा यहीँका स्थानीय विश्वनाथ ठाकुरलाई तपाईँलाई मैले सुरुमा मात्रै सोधेँ र जनताको प्रश्न सवाल जवाबसम्म बढी केन्द्रित भएँ। तपाईँ आज तपाईँकै गाउँमा यति धेरै प्रश्न रहेछन्, एउटा सञ्चारकर्मी, के अनुभूति गर्नुभयो अन्त्यमा?
गाउँपालिका अध्यक्षज्यूलाई आगामी दिनमा तपाईँ स्वयं गाउँपालिकाले पनि पारदर्शी रूपमा अगाडि बढ्नुहोला। तपाईँले पारित गरेको योजनाहरू समयमै सम्पन्न गर्नुहोला। योजनाहरूको छनौट पूर्व योजना अनुसार गर्नुहोला र पारदर्शिताको कुरा जुन लक्षित वर्गको शिक्षा, स्वास्थ्य, अपाङ्ग लगायत जति पनि क्षेत्रको विषयगत विषयमा बजेट छुट्याउनुहोस्। जनता र तपाईँको बिचको जुन अहिले जुन देखियो जुन कमी त्यसलाई कसरी घटाउने हो, आगामी दिनमा यसरी घटाएर पक्कै पनि म पनि यही समाजको भएकोले, यहीँको भएकोले यो विषयमा मेरो पनि नजर रहनेछ भन्दै म आगामी दिनमा यस किसिमको कार्यक्रम गाउँपालिकाले पनि आयोजना गरोस् भन्ने म भन्न चाहन्छु।
हस्
हस्त, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रमको समय यहीँ सकिएको छ। हामीले सर्लाही जिल्ला स्थित सदरमुकामबाट पश्चिमी भेगमा रहेको बसबरिया गाउँपालिकामा यहाँका स्थानीय समुदाय र जनप्रतिनिधिहरूसँग अन्तर्संवाद गऱ्यौँ। यस्ता अन्तर्संवादहरूले स्थानीय सरकारहरूलाई मजबुत बनाउन सँगसँगै पारदर्शिता स्थापित गर्नमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गर्न सकिन्छ। हस् त, आजको कार्यक्रमको समय सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।